नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछु कार्यक्रम लारघ्युमा। लारग्युङ कार्यक्रम हरेक हप्ता शनिबारको दिन साँझ 4 बजेदेखि 5 बजेसम्म इन्डिजिनियस टेलिभिजनको पर्दामा र आइटिभी नेपालको पर्दामा तपाईहरूले हेर्न सक्नुहुनेछ।
लारग्युङ।
यस कार्यक्रममा विभिन्न समुदायका रीतिरिवाज, संस्कार, संस्कृति, प्रथा, परम्पराका बारेमा चर्चा गर्नुका साथै तपाईहरूले पठाउनु भएको रोचक जानकारीहरूलाई पस्कँदै आदिवासी जनजातिहरूको आउँदै गरेको चाडपर्वको बारेमा पनि यही कार्यक्रम मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवात भने म मायाली बोलको म्युजिक भिडियोबाट गर्न चाहन्छु, जसमा स्वर रहेको छ दल छन्त्याल र वन्दना छन्त्यालको, साथै शब्द रहेको छ दल छन्त्याल र वन्दना छन्त्यालको। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। दल छन्त्याल र वन्दना छन्त्यालको स्वरमा रहेको मायाली बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। दर्शकवृन्द, अब भने म सुमन छन्त्यालजीले पठाउनु भएको छन्त्याल जातिले माघे सङ्क्रान्ति किन मनाउँछन् भन्ने बारे छोटो जानकारी दिन चाहन्छु। जाडो मौसम सकिएर गर्मी मौसम सुरु भएको हुनाले छोरी चेलीहरूलाई दक्षिणा दिने प्रचलन भएको हुनाले र यही दिनदेखि नै तारा हान्ने दिन सुरु हुने भएको हुनाले, नयाँ आर्थिक वर्ष सुरु हुने भएको हुनाले र बर्खे बाली भित्राइसकिएको र हिउँदे बाली लगाइसकिएको हुनाले माघे सङ्क्रान्ति मनाउने गर्दछन् भनी सुमन छन्त्यालजीले पठाउनु भएको छ। दर्शकवृन्द, छन्त्याल जातिले माघे सङ्क्रान्ति किन मनाउँछन् भन्ने यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने पालो भएको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म बान्तवा राई भाषाको बुङ्गा बारा बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ लीला राईको र शब्द रहेको छ सुखदेव राईको। म्युजिक भिडियो हेरेर इन्जोय गर्नुहोला। लीला राईको स्वरमा रहेको बान्तवा राई भाषाको बुङ्गा बारा बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। दर्शकवृन्द, बान्तवा राई भाषाको म्युजिक भिडियो पछाडि अब भने म बान्तवा राईबारे छोटो जानकारी दिन चाहन्छु। बान्तवाहरूको संस्कृति अन्य किराँत समुदायका संस्कृतिहरूसँग मिल्दोजुल्दो छन्। बान्तवाहरूले यसलाई साक्केन्वा भन्ने गर्दछन्। मकै र कोदोबाट जाँड रक्सी बनाएर खाने प्रचलन उनीहरूको अझै पनि विद्यमान रहेको छ। बान्तवाहरूले सुँगुर पाल्ने र त्यसको मासुको सेवन गर्ने अन्य किराँत समुदायको जस्तै यथावत रूपमा संस्कृति रहेको छ। बान्तवा राई जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भएको छ साङ्गीतिक विश्रामको। दर्शकवृन्द, अबको पालोमा भने म चामलिङ राई भाषाको सुङखोम्सा बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ भविन राई र वसुन्धरा राईको, साथै शब्द रहेको छ विश्वबियन राईको। म्युजिक भिडियो हेरेर इन्जोय गर्नुहोला। चामलिङ भाषामा रहेको सुङखोम्सा बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि रमाइलो गर्नु नै भयो होला। चामलिङ भाषाको म्युजिक भिडियो पछाडि अब भने म चामलिङहरूबारे छोटो जानकारी दिन चाहन्छु। चामलिङहरूले वर्षमा दुई पटक साकेला मनाउने गर्दछन्, अन्नबाली लगाउने बेला र अन्नबाली उक्रने बेला। चामलिङहरूको महत्त्वपूर्ण चाड भनेको साकेलालाई मान्ने गरिन्छ। चामलिङहरूले जन्मदेखि मृत्युसम्म विभिन्न प्रकारका रीतिरिवाजहरू मान्ने गर्दछन्। त्यसमा उनीहरूले जन्म, पास्नी, कपाल काट्ने, विवाह, मृत्यु जस्ता संस्कारहरू मान्ने गर्दछन्। चामलिङहरूबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि हाम्रो भेट हुने नै छ।
सरल्लो कोरोना महामारी दोस्रो लहरस नि झेउनुरा प्रभावित बनस्यमु। तोखोर मारास्य संक्रमण छार प्रजाति ए कोरोना भाइरस तास्यो तासिर पहिले भन्दा सतर्क तावा परिम भिवा स्वास्थ्यकर्मी माए भनाइमु। छार प्रजातीय कोरोना उपचार नेपालरी उपलब्ध हार्य तासिर र चु संक्रमण क्यारकाटी युवा लगायत छेउनु उमेरे मिहिरी संक्रमण लावा दर बढिवा मार्सियमु। देशरी कोरोना विरुद्ध भ्याक्सिन खासिर पनि नि झेउनु ए लागि उपलब्ध हारे। भ्याक्सिन काट्सिर पनि चुस तोखर मार्सेवा छार प्रकारे कोरोना निर्मूल लावा ग्यारेन्टी हारे। च तासिर जनस्वास्थ्य मापदण्ड पालना लासिर कोरोना संक्रमण कामस सुमा बचिवा र मरेर बचवा खाम्मवा मेसो कच्च सुरक्षित उपाय हिन। चुए लागि तै क्यार आपरी तिम कामस हातोए। मास्क र स्यानिटाइजर प्रयोग अनिवार्य लाए। सुमाए या बेला बेलारी मिची मिची खुरावा र कीटाणुमुक्त बनावा परिम। तिम कामस तोन परि भिलान मास्क अनिवार्य कुनवा लाए। कोरोना संक्रमणे तै लक्षण मारालान च्यारङवा स्वास्थ्य केन्द्र वा अस्पतालरी सम्पर्क लाए। सुमाए प्रथा, परम्परा र अभ्यास ए सम्मान लाकै जीवनशैली र सहज बनाए। अफवाह र हल्ला एलिकौ हायाए साह्रै सकारात्मक बनिए। जनहित लागि आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजन।
नमस्कार, म कुमार यात्रु, सञ्चारकर्मी हुँ। कोरोना महामारीको दोस्रो लहरले हामी सबैलाई प्रभावित बनाएको छ। अहिले देखा परेको सङ्क्रमण नयाँ प्रजातिको कोरोना भाइरस भएको हुँदा विगतको भन्दा बढी सतर्क हुनुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। नयाँ प्रजातिको कोरोनाको उपचार नेपालमा उपलब्ध नभएको र यो सङ्क्रमणले बालबालिका, युवा लगायत सबै उमेरका मानिसमा सङ्क्रमण हुने दर बढी देखिएको छ। देशमा कोरोना विरुद्धको भ्याक्सिन आए पनि हामी सबैको लागि उपलब्ध छैन। भ्याक्सिन नै लगाए पनि यसले अहिले देखा परेको नयाँ प्रकारको कोरोना निर्मूल गराउने ग्यारेन्टी छैन। यसैले जनस्वास्थ्यका मापदण्ड पालना गरेर कोरोना सङ्क्रमणबाट आफू बच्नु र अरूलाई बचाउन सक्ने एकमात्र सुरक्षित उपाय हो। यसका लागि कुनै काम नपरी घर बाहिर ननिस्क्यौँ। मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गरौँ। आफ्नो हात समय समयमा मिची मिची धुने वा कीटाणुमुक्त बनाउनुपर्छ। घरबाट निस्कनै परे मास्क अनिवार्य प्रयोग गरौँ। कोरोना सङ्क्रमणको कुनै लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा सम्पर्क गरौँ। आफ्नो प्रथा, परम्परा र अभ्यासको सम्मान गर्दै जीवनशैलीलाई सहज बनाऊँ। अफवाह र हल्लाको पछि नकुदौँ। सधैँ सकारात्मक बनौँ। जनहितका लागि आइटिभी नेपाल र इन्डिजिनस टेलिभिजन।
लारग्युङ।
सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु लारग्युङ कार्यक्रममा। लारग्युङ कार्यक्रम हरेक हप्ता शनिबारको दिन 4 बजेदेखि 5 बजेसम्म इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको पर्दामा तपाईहरूले हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा विभिन्न समुदायका रीतिरिवाज, संस्कार, संस्कृति, प्रथा, परम्पराको बारेमा चर्चा गर्नेछौँ भने तपाईहरूले पठाउनु भएको रोचक जानकारीहरूलाई पस्कँदै र आदिवासी जनजातिहरूको आउँदै गरेको चाडपर्वको बारेमा यही कार्यक्रम मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाईहरूका भाषाका म्युजिक भिडियोहरू पनि पक्कै छन् होला। त्यस म्युजिक भिडियोलाई हाम्रो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। साथै सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको इमेल एड्रेस रहेको छ indigenoustelevision@gmail.com। साथै सम्पर्क नम्बर रहेको छ 014102689, 014102757। दर्शकवृन्द, अबको पालोमा भने म चितवन हाम्रो बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ गणेश चेपाङ र रूपी मगरको। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। चितवन हाम्रो बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। दर्शकवृन्द, अब भने म मुना चेपाङजीले चेपाङहरूको पोसाकबारे पठाउनु भएको यो छोटो जानकारीलाई पस्कन चाहन्छु। चेपाङ महिलाहरूले गुन्यु चोलो लगाउने गर्दछन् भने पुरुषहरूले दौरा, कछाड र जाली फिरिएको इस्टकोट लगाउने गर्दछन्। साथै उनीहरूले कम्मरमा काठको खुर्पिट्याक पनि फिर्ने गरेका हुन्छन्। चेपाङहरूको परम्परागत गरगहना भनेको हारेमाला, मुगा आदि हुन्। चेपाङ जातिबारे यो छोटो जानकारी पठाउनु भएकोमा मुना चेपाङजीलाई धन्यवाद दिँदै यो छोटो जानकारीलाई यही टुङ्ग्याउन चाहन्छु। दर्शकवृन्द, अब पनि फेरि पनि पालो भएको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म कति बस्छौ माइतीकै कौसीमा बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ अन्जु पन्त र हिमाल श्रेष्ठको। साथै यसको ओरिजिनल सिङ्गर रहनु भएको छ राम थापा। शब्द रहेको छ मुरारी प्रसाद लामिछाने। म्युजिक भिडियो हेरेर रमाइलो गर्नुहोला। अन्जु पन्त र हिमाल श्रेष्ठको स्वरमा रहेको कति बस्छौ माइतीकै कौसीमा बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। दर्शकवृन्द, अब भने म धानुक जातिबारे छोटो जानकारी दिन चाहन्छु। धानुकहरूले विभिन्न चाडपर्वहरू मनाउने गर्दछन्।
धानुकहरूले विभिन्न प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। त्यसमा सिरवा अर्थात् जुड शीतल पनि एक हो। यो उनीहरूको प्रमुख चाड मानिन्छ। यो पर्व उनीहरूले वैशाख 1 गतेको दिन मनाउने गर्दछन्। यो पर्वको दिन समाजका ठूला बडा बुढापाकाहरूले सानाहरूको टाउकोमा पानी छर्कने गर्दछन्। यही दिनदेखिबाट गर्मीयाम सुरु हुने भएको हुनाले शीतलता प्रदान होस् भनेर पानी छर्कने गर्दछन् र यो दिन मानिसहरूलाई मात्र नभएर रुख बिरुवाको जरामा पनि पानी हाल्ने गर्दछन्। धानुक जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भएको छ सांगीतिक विश्रामको। अबको पालोमा भने म कमल फुल हिलैमा बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ मेलिना राई र सागर आले मगरको, साथै शब्द रहेको छ सुरेश राणा मगरको। म्युजिक भिडियो हेरेर मनोरञ्जन लिनुहोला। कमल फुल हिलैमा बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। यो म्युजिक भिडियो पछाडि अब भने म मेचे जातिबारे छोटो जानकारी दिन चाहन्छु। मेचेहरूले प्राकृतिक बथाउ धर्म मान्ने गर्दछन्। बथाउलाई आँगनमा सिउडीको रुख प्रतिस्थापन गरेर राख्ने गरिन्छ। उनीहरूले खोलानाला, पहाड, भूमि, सूर्य आदिलाई पूजा पनि गर्ने गर्दछन्। मेचे समुदायमा गाउँको रेखदेख, गाउँको सञ्चालन, गाउँको व्यवस्थापन मखालले गर्ने गर्दछ। त्यसमा रोजा र फान्थुलको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मेचेहरूको जन्म, विवाह, मृत्यु जस्ता संस्कारमा धामीको अति आवश्यक पर्ने गर्दछ। मेचे जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। आजको कार्यक्रम पनि तपाईहरूलाई राम्रो लाग्यो होला भन्ने आशा राख्दै म कार्यक्रम प्रस्तुता गीतु छन्त्याल अर्को हप्ता फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, शुभ समय।
लारग्युङ।